त्यो क्राइसिसलाई मैले हटाएर त्यहाँबाट हटाउँदैखेरि 4 वर्षपछि हटाउँदै गर्दाखेरि रसुवाका जनताले एक महिनासम्म रसुवा बन्द गरेर आन्दोलन गर्ने अवस्था आएको थियो। 7 दिन बोर्डर बन्द भयो। हाम्रो अनिल केशरी शाह यहाँ हुनुहुन्छ, हलोदेखि हाइड्रोसम्म भनेर उहाँले क्याम्पेन चलाउनु भएको थियो। त्यो बेला मलाई ठुलो सहयोग गर्ने यो सेयर इस्युदेखि लिएर हाइड्रोमा, चिलिमेमा के अरे रसुवामा के पनि थिएन, ब्याङ्क खोलेर त्यहाँ चाहिँ त्यहाँका जनतालाई ठुलो एउटा सम्पन्न बनाउनुमा उहाँहरूको पनि हात छ। वास्तवमा इन्क्लुसिभ इकोनोमी भनेको के हो त? त्यो ओडारमा बस्ने जनतालाई माथि ल्याउनु रहेछ नि त। त्यहाँ ओडारमा बस्ने जनताहरूले पनि सेयर पाए, आज कोही लखपति भए, कोही करोडपति भए, हुँदो रहेछ त। त्यो ठुलो चेन्ज भनेको हाम्रो इकोनोमीको एउटा उदाहरण भनेको इन्क्लुसिभ इकोनोमी भनेको उदाहरण त्यही हो। समाजवाद भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो ओडारमा बस्ने, छाप्रोमा बस्ने जनतालाई माथि ल्याउने नै हाम्रो इकोनोमी हो। त्यो परिवर्तन नै हाम्रो लागि ठुलो परिवर्तन हो।